धनियाँ भने हाम्रो लागि झारपात हो, हाम्रो घरमा त्यसै गमलामा रोप्यो भने नै फल्छ। अब यो भाइहरू त्यहाँ काम गरिरहेको बेला धनियाँ बढी भयो भने अलिकति यसो छरछिमेकीलाई अहिले मेरो भाइहरूले दुध ल्याउँछ मकहाँ, यङ भाइहरू, हाम्रो किलाहरूको भाइहरूले, उनीहरूले चोबारमा दुध फार्म खोलेको छ होइन। भनेपछि त्यस्तो त्यस्तो चिजहरू पनि तपाईँहरूले एक्सप्लोर गर्ने, सोचाइले यसमा फेसिलिटेट गर्ने, अथेन्टिक लिडरसिपले यसमा अलिकति सहकार्य गर्ने, स्थानीय तहसँग काम गर्ने होइन। सो रसायन मुक्त खाद्यान्नतिर पनि हामी जानुपर्छ। अब त्यसमा हाम्रै साथीहरू एरो रुट्स भन्नेले एउटा खालको त्यो डिभाइस ल्याएको छ, त्यसलाई हामी स्थानीय तह नगरपालिका वडालाई भनेर हाम्रो ठाउँको लागि एउटा दिलाइदिनुहोस् भन्न सक्छौँ। 30-35 हजार रुपियाँ पर्छ, भोलि भयो भनेदेखि त्यसले हाम्रो ठाउँको लागि एटलिस्ट हिजो 100को किन्न परेको थियो कि आज 80को मात्र किन्न पऱ्यो भने त 20% त बचत भयो नि त होइन। अब अहिले सोचाइले प्रदेश सरकारसँग पनि आबद्ध भएर काम गरिरहेको छ, त्यसमा मैले खेल्न पर्ने भूमिकाहरू मैले खेली पनि रहेको छु, अझ खेल्छु पनि। किन भन्दा अहिले उहाँहरूलाई पनि चुनौती के छ भन्दा आउँदाखेरि परिवेशै कस्तो भएको छ भन्दा एकदम जे कुरामा पनि राजनीतिकरण भइरहेछ। तर यो टिमले हामीले जेन्युनली नेपालको भविष्य हाम्रो स्वास्थ्यको लागि कन्सर्न भएर गर्ने भएदेखि प्रदेश सरकारबाट यसमा आउने सहयोग धेरै छ। यसमा समन्वय गरेर स्थानीय तहसँग समन्वय गर्नै पर्छ हामीले, किन भन्दा स्थानीय तहको एउटा टिओआर भनेको चाहिँ स्वास्थ्य हो। जस्तै म सोचाइलाई र अथेन्टिक लिडरसिप इन्स्टिच्युटलाई के पनि अनुरोध गर्न चाहन्छु भन्दा अब स्वास्थ्य चाहिँ हामीले के गरौँ भन्दा वर्गीकरण गरेर नगरौँ। प्रदेश सरकारमा पनि मैले स्वास्थ्यको लागि त्यहाँ किला घरमा एउटा स्वास्थ्य चौकी छ, त्यसको लागि बजेट माग्न जाँदा के भन्यो भन्दा सहरलाई किन बजेट चाहियो, तपाईँहरूको घर वरिपरि हस्पिटल छ भन्छ। मैले भने त्यसरी कुरा नगर्नुहोस्, न्यूनतम स्वास्थ्य सेवा सबैको लागि बराबर होस्। जस्तो मलाई यहाँ चोट लाग्यो भने 16 वडाको स्वास्थ्य चौकीमा पनि मैले त्यही सेवा पाओस्, हुम्लामा पनि त्यही सेवा पाओस् न। न्यूनतम स्वास्थ्य सेवा चाहिँ सबैको अधिकार हो क्या। बरु अहिले 16 वडाको जनसङ्ख्याको हिसाबले प्राथमिक स्वास्थ्य चौकी होला, भोलि आवश्यकता तपाईँ हाम्रै मेहनतले गर्दा त्यो 15 बेडको अस्पताल बन्छ कि 50 बेडको अस्पताल बन्छ कि, त्यो आवश्यकताले बनाउँदै ल्याउने कुरा। तर मिनिमम न्यूनतम चाहिँ जहाँ गए पनि तपाईँ हामी नेपालको जुन कुनामा गए पनि सिटामोल पाओस्, जीवनजल पाओस्। भनेपछि म सोचाइलाई कसरी पनि अनुरोध गर्छु भन्दाखेरि यो एउटा हाम्रो विषयगत कुरा भयो, तर त्यो बाहेक हामीले महानगरलाई पनि के भनौँ भन्दा काठमाडौँ महानगरको 32 वडाको न्यूनतम स्वास्थ्य सेवामा हामी ध्यान दिउँ। के भन्दा काठमाडौँ त देशभरिको मान्छे आउने ठाउँ हो नि त, बिचरा मजदुरी गरेर बस्ने मान्छेको घाउ भयो भन्दै हस्पिटल एकछिन गर्नु कसरी तिर्छ होइन। भनेपछि त्यो चाहिँ म सोचाइलाई एकदमै अनुरोध गर्न चाहन्छु। अब यसमा यसलाई अलिकता प्रशिक्षणको हिसाबले लानको लागि चाहिँ म कसरी रिक्वेस्ट गर्छु भन्दा महानगरको एउटा राम्रो बजेट चाहिँ स्वास्थ्य सेविका परिचारिकाहरूमा परिचालन हुन्छ, जसले चाहिँ खोपहरू दिनेदेखि लिएर अघि आउनुभएको हाम्रो दिदीले जुन अहिले उहाँ व्यस्तता भइरहेको त्यो सबै महानगरको त्यो स्वास्थ्य सेवा परिचारिकाबाट आउँछ। अहिले हाम्रो युथ भोलिन्टियर सोचाइ र अथेन्टिक लिडरसिप नेपालले इन्स्टिच्युटले के गरी समन्वय गर्यो भने हामी स्वास्थ्य सेवक सेविकाहरूलाई परिचारिकाहरूलाई चाहिँ ट्रेनिङ गरौँ। मैले के अनुभव गरेको छु, उहाँहरूलाई ट्रेनिङ गऱ्यो भने उहाँहरू चाहिँ घरको भान्सा भान्सा पुग्न सक्दो रहेछ। घरको भान्सा पुगिसकेपछि मात्र त्यहाँ चाहिँ जनचेतना जागृति हुन्छ कि। अब हामी यहाँ बसेर जतिसुकै दिदीहरूलाई भने पनि भोलि घरमा बसिरहेको बेला तरकारी काट्नलाई मद्दत गर्न आएको स्वास्थ्य परिचारकसँग कुरा ए यस्तो हो नि पर्सि आउनुहोस् है यहाँ खोप लाउनु पर्छ, त्यो चाहिँ भइरहेको छ कि। भनेपछि उहाँलाई अझ ट्रेन गरेर ट्रेनिङ टिओटी भन्छ नि, ट्रेनिङ फर ट्रेनर्स भनेर त्यो खालको हामीले सञ्चालन गर्न सक्यौँ भनेदेखि अनि हाम्रो भाइ बहिनीहरूले चाहिँ त्यसलाई मोनिटरिङ गर्ने। फेरि नेपालमा मैले एउटा देखेको चाहिँ के छ भन्दा अनुगमन नभइकन काम हुँदैन। तपाईँहरूले आफ्नो वडामा स्वास्थ्य सेविका परिचारिकाहरूले चाहिँ कसरी हाम्रो दिदी आमाहरूलाई प्रशिक्षण दिइराख्नु भएको अनुगमन गर्न सक्यो भने त त्यो त एउटा राम्रो नजिर बन्छ होइन। सो त्यसमा पनि ध्यान दिनु। अनि यसले चाहिँ हामीले जनचेतनालाई स्थापित गर्नलाई यसले मद्दत गर्छ। अब अघि मैले ठ्याक्क पढेँ, मलाई खुसी पनि लाग्यो, चेन्ज मेकर एन्ड इनोभेटर्स सोचाइ भनेर, सोसियल चेन्ज मेकर। अब यो दुईवटा चिजले कहाँ लान्छ भनेर भन्दाखेरि चाहिँ social change maker and innovator भनेको चाहिँ के हो, त्यसको इक्वल्स टु आउटकम के आउँछ भन्दा ट्रान्सफर्मेसन आउँछ क्या। के भन्दा हामीले चेन्ज भन्ने कुरा परिवर्तन मात्र होइन, अब हामीलाई रूपान्तरण चाहियो। अहिले एक्जिस्टिङ सिस्टममा हामी कसरी बेटर हुन सक्छौँ होइन। सो चेन्ज मेकर तपाईँहरू हुनुभयो, उहाँहरू हुनुभयो, उहाँहरू हुनुभयो, उहाँहरू हुनुभयो। इनोभेटर भनेको चाहिँ एक्जिस्टिङ सिस्टममा हामी सृजनात्मक कसरी हौँ, त्यही कुरालाई अझ अजाइल सजिलो तरिकाले कसरी गर्ने, त्यसको आउटकम चाहिँ समाज रूपान्तरणमा आउँछ है। अब म अलिकति तपाईँहरूलाई प्रदेश सभाको मेरो अनुभवहरू पनि भन्छु। म उद्योग पर्यटन वन तथा वातावरण समितिमा छु।
त्यहाँ मैले एकदमै लडाइँ गरेर आएको बेसिकली तिनवटा मुद्दा छ। एउटा चाहिँ युवाहरूको रोजगारी, उनीहरूलाई कसरी उद्यम बनाउने। अहिले सरकारले ल्याएका नीतिहरूदेखि लिएर सबै चिज पनि आइसकेको छ। अहिले केही उद्यम गर्न मन लाग्यो भनेदेखि तपाईँहरूले सहुलियत दरमा ऋण पाउनुहुन्छ। त्यो अहिले सुरु भएर हाम्रो दुई तिनजना भाइ बहिनीहरूले त चितवनहरूमा सुरु पनि गरिसक्नु भएको छ। सो त्यो कहाँ कहाँ बुझ्न सकिन्छ त्यस्तोमा पनि ध्यान दिनुहोस्। किन भन्दा हामी आत्मनिर्भर नभएसम्म होइन, अरूको अगाडि हात फैलाउनु पर्ने केही त्यो नभएसम्म हामी बलियो हुँदैनौँ। पोषण पनि त्यहीँ जोडिन जान्छ होइन, त्यसमा ध्यान दिनु। अर्को मेरो मुद्दा वातावरणको हुन्छ, जहिले पनि वातावरण। अबको विश्वको सबैभन्दा ठुलो मुद्दा भनेको जलवायु परिवर्तन नै। तपाईँहरूले योपालि याद गर्नुभयो पानी बढी पऱ्यो होइन, अस्ति टेकुमा समेत बाढी आयो, त्यो सबै जलवायु परिवर्तनका असरहरू। सो तपाईँहरू अलिकता सबैजनाले भनौँ यहीँ अगाडिका खोला सफा भए भए हामीलाई पानीको समस्या हुँदैन थियो होला नि त, तर खोला त दूषित बनाइदिएको छ यिनीहरूले। झन् त्यो बालाजु औद्योगिक क्षेत्रबाट त तपाईँहरूको रसायनयुक्त पानी चाहिँ खोलामा आइदिएको छ हेर्नुहोस् होइन। भनेपछि वातावरणको मुद्दालाई नछोड्नुहोस्। हेर्नु अहिले काठमाडौँमा तपाईँहरू कतिजनालाई खोकी पनि लाग्यो होला, कोरोना हो कि थाहा छैन, तर हावै फोहोर छ, मलाई सास फेर्ने हावै फोहोर छ। भनेपछि यो मुद्दा चाहिँ हामीले कसैले पनि नछोड्ने, यो जहाँ गए पनि हामीलाई चाहिने मुद्दा, हाम्रो बच्चाहरूको भविष्यको मुद्दा। मैले अस्ति भर्खर एउटा पढेको के छ भन्दा, जो मान्छे चाहिँ प्रदूषित हावा भएको ठाउँमा बढी बस्छ उसको चाहिँ मानसिक तनाव पनि बढी हुँदो रहेछ। त्यो त विज्ञानले भनेको कुरा हो। भनेपछि त स्वस्थ वातावरणको लागि तपाईँ हामी लड्नुपर्छ। त्यसको लागि हामीले दुई ठाउँमा पार्कहरूको लागि पनि काम गरेका छौँ। भीमसेन थानमा एउटा पार्क पनि बनाएको छौँ, खुल्ला क्षेत्र अलिकता होस्। यसो तपाईँहरू हामी नै बस्दाखेरि किन यो पार्टी प्यालेसमा बस्नु पऱ्यो, हाम्रै घर बाहिरको खुल्ला ठाउँमा पनि त बस्न सक्थ्यो नि, चिया सिया अर्डर गरेर बस्न सक्थ्यो होला होइन। सो त्यसमा ध्यान दिनु। तेस्रो मेरो मुद्दा भनेको चाहिँ संस्कृति सम्पदाको संरक्षण। त्यो किन भन्दा अब यहाँ धेरैजना मैले मगर भाइहरू दिदीहरू पनि पाएँ। हाम्रो पुर्खाले हामीलाई सिकाएका धेरै कुराहरू हामीले बिर्सिँदै गयौँ क्या, रहन सहन, खानपिन, सामाजिक व्यवहारहरू हेर्नुहोस् त। भनेपछि त्यसलाई त्यो संरक्षण चाहिँ त्यो चाहिँ एक्चुअल नेपाल हो होइन। अनि यहाँ एउटा राम्रो कम्बिनेसन चाहिँ के देखेँ मैले भन्दा, जागृति टोल र सोचाइ सँगै आएको छ। हेर्नुहोस् त, मैले भने सोचाइ र जागृति टोल सँगै आएपछि अब त्यसले के बाहिर ल्याउनु पर्थ्यो, जागृति पनि भइरहेछ, सोचाइ पनि आइसकेको छ। किन त सबै कुरा सोचाइ हो। आज मान्छे चन्द्रमामा पुग्यो त्यो सोचाइबाट सुरु भयो हो नि त। मान्छेले हनुमान ढोका दरबार क्षेत्र बनायो त्यो सोचाइबाट सुरु भयो। सबै चिज चाहिँ सोचाइबाट सुरु हुन्छ क्या। फोन हाम्रो हातमा छ त्यो सोचाइबाट सुरु भयो, सोच होइन, अनि त्यसको लागि मेहनत बाट चाहिँ के हुन्छ, काम बन्छ। भनेपछि जागृति पनि छ, सोचाइ पनि छ। भनेपछि यसले डेफिनेटली एउटा राम्रो आयाम ल्याउँछ होला। सो प्रदेश सभामा नीतिगत हिसाबमा चाहिँ हामीले यी सङ्घर्षहरू गरिरहेको छौँ। वातावरणको सन्दर्भमा हामीले अस्ति राखेका चारवटा संशोधनहरू अब कानुन बनेको छ। त्यो हामी सबैको लागि एउटा ठुलो उपलब्धि पनि हो। किन भन्दा पहिला कसले पनि वातावरणमा ध्यान दिँदैन, सबैलाई विकास मात्र चाहिएको छ नि त। भवन बनायो कि विकास, यहाँ कन्सेप्टै त्यो छ। तर स्वस्थ वातावरण कसरी बनाउने, आत्मनिर्भर कसरी बनाउने सोच छैन। किन भन्दा विकास गर्दाखेरि कमिसन आउँछ, युवाहरू उद्यम भयो भने त नेताको घरमा गएर चाकडी गर्न जाँदैन। सो सिम्पल यो कुरा छ। अनि पोषणको अर्को कुरा तपाईँहरू सबैले र बच्चाहरूलाई के पनि ध्यान दिनुहोस् भन्दा, पोषण भन्ने कुरा खाद्यान्नसँग मात्र सम्बन्धित छैन, मानसिक, शारीरिक र मनोवैज्ञानिक विकाससँग पनि सम्बन्धित छ। अब जस्तै अहिले एउटा विश्वमा एउटा कुरा के आइरहेछ, सकेसम्म मासु कम खानु भन्ने कुरा आयो। किन भन्दा मासु खाने मान्छेहरूमा चाहिँ बढी रिस हुन्छ भन्ने कुरा पनि आयो। के भन्दा त्यो जनावरहरू जसरी अब एउटा कुखुरा 45 दिनमा हुर्काउनु पर्ने, अनि एन्टिबायोटिक खाएको खुवाइ छ होइन, उसलाई त्यहाँ स्टेरोइड हानेको हानै छ, ऊ त अर्ग्यानिक तरिकाले त ग्रो भएन नि। अब त्यो राँगाहरू कसरी ल्याएछन् भन्दाखेरि बसमा खाँदेर ल्याएछ, यो झुन्डाएर ल्याउँछ, कतिजनाको त यो झुन्डेर रगत बगिरहेको हुन्छ। अनि त्यसले गर्दा उसको शरीरमा चाहिँ उसले एउटा नकारात्मक तपाईँको रसायन फाल्दो रहेछ, अनि त्यो हामीले खान्छौँ। अनि हामीले पहिलादेखि के बुझेका छौँ भन्दा you are what you eat, तपाईँ जे खानुहुन्छ त्यही बन्नुहुन्छ अरे कि, जस्तो खाना खानुहुन्छ त्यस्तै बन्नुहुन्छ नि त। त्यो त स्वतः प्रकृतिको नियमै हो त्यो होइन। न्यूनतम स्वास्थ्य सेवाको भनिहालेँ, 42देखि 45वटा निःशुल्क औषधि छ। हाम्रो भोलिन्टियर्सहरूले आफ्नो ठाउँमा कसैलाई पनि बिरामी भयो भने स्वास्थ्य चौकीमा गएर यो यो औषधि निःशुल्क छ भनिदिने। इभन के रिक्वेस्ट गरिदिनु भन्दा स्वास्थ्य सेवक परिचारिकाको दायित्व हो कोही मान्छे बिरामी भयो भने घर आएर हेरिदिनु, त्यसमा तपाईँहरू सशक्त हुनुपर्छ, नत्र उहाँहरूले पनि कसैले पनि भनेन भने आउँदा पनि आउँदैन होइन। अब नेतृत्व र व्यक्तित्व विकासका कुराहरू पनि आइहाल्यो होइन, त्यसमा अझ राम्रो हुन्छ जस्तो लाग्छ। यो चाहिँ मैले अहिले यसो देख्दाखेरि पाइलट प्रोजेक्टको हिसाबले अगाडि बढाएको छ। अहिलेसम्म योहरू हेर्दाखेरि मलाई त्यसरी तपाईँहरूलाई भन्नुपर्ने केही पनि देखेन मैले, राम्रो छ त्यो।
म अनि तपाईँहरूलाई एकदमै धन्यवाद पनि भन्न चाहन्छु। यो एजमा हाम्रो टाइममा यस्तो फेसिलिटी थिएन। हाम्रो टाइममा के थियो भन्दाखेरि खालि त्यही बाहिर आवारा हुने मात्र थियो। अहिले तपाईँहरू यसरी बसेर संयमित भएर कापी कलम लिएर यस्ता अनुभवी दिदी दाईहरूसँग सिक्न पाएर चाहिँ यो यहाँबाट तपाईँहरू अझ ग्रो, हामीभन्दा पनि अगाडि बढ्नुहुन्छ भन्ने मेरो कामना र धन्यवाद पनि छ। अर्को एउटा कुरा, उज्जवल थापा फाउन्डेसन भने हाम्रो दाई, हाम्रो विवेकशील नेपाली दलका संस्थापक नेता स्वर्गीय हुनुभयो कोरोनाले, उहाँको पनि एउटा फाउन्डेसनमा उहाँको औषधि उपचारबाट बचेको पैसाले चाहिँ मधेसका गर्भवती महिलाहरूको लागि पोषणका प्याकेजहरू गरेका छ। त्यसमा म तपाईँहरू सबैलाई पनि कुनै तरिकाको भविष्यमा समन्वय गर्न सक्यो भनेदेखि म पनि त्यसमा सहकार्य गर्न तयार छु, होइन। अनि अहिले यहाँ कतिवटा कुराहरू आउँदाखेरि ट्रायल एन्ड एररको कुराहरू आयो, एक्सपेरिमेन्ट आयो। मलाई खुसी के लाग्यो भन्दा पहिला हाम्रो टाइममा चाहिँ कस्तो थियो, समाज पनि बुवा आमाहरू पनि कस्तो थियो भन्दा केही चिज गर्न लाग्यो भनेदेखि अलिकति नगर हुँदैन भन्ने खालको थियो। अहिले तपाईँहरूको टाइममा के छ, गर कोसिस गर भन्ने खालको छ क्या। एक्सपेरिमेन्ट नगरिकन कोसिस नगरिकन सफल हुँदैन। मलाई आजकल त्यही भएर असफलतासँग डर लाग्दैन, मलाई कोसिसै नगर्नेसँग डर लाग्छ कि। मलाई कोसिसै नगऱ्यो भने त सफल हुन्छ कि असफल हुन्छ कि थाहा छैन क्या। कोसिस गरौँ न, असफल भएर के भयो। जस्तो यो बत्ती कसरी बल्यो भन्दा हजारचोटि नबलेपछि बल्या हो नि त, यो एकैचोटि मान्छेले बत्ती बनाए त होइन नि, ऊ त असफल भयो भयो तर आज बत्ती बल्या छ भनेपछि कोसिस गर्न चाहिँ नछोड्नु, सोचाइले पनि एक्सपेरिमेन्ट्सहरू गर्न चाहिँ नछोड्नु, होइन। अब सोचाइलाई अर्को एउटा मेरो अनुरोध के छ भन्दा सोचाइले एकदम रुरल एरियामा गरिरहेको चिज आज अर्बन एरिया भयो। अब सोचाइलाई दुई भागमा लान सक्नुपर्छ जस्तो लाग्छ मलाई। रुरल क्षेत्रका सोचाइका कार्यक्रमहरू र अर्बन क्षेत्र भनेर दुईवटा सेक्टमा जान सक्यो भने भोलि उहाँहरूले आफूले आफूलाई विकसित गर्दै लान सक्नु भने अर्बन सेक्टरमा यो 32वटा अथवा अरू नगरपालिकाहरू अरू महानगरहरूमा पनि उहाँहरू गएर ट्रेनिङ दिन सक्ने बनाउँ हामी। रुरलका मागहरू छुट्टै छन्, किन भन्दा रुरलमा त कस्तो छ भन्दा मलाई कस्तोसम्म थाहा छ भन्दा रुख काट्न जाँदाखेरि लडेर खुट्टा भाँचेर पनि मान्छे सेवा नपाएको छ। सो त्यहाँको आवश्यकता फरक छ, यहाँको आवश्यकता फेरि फरक छ, होइन। त्यसलाई हामीले लान सक्यो भने यसले होलिस्टिक अप्रोच दिन्छ, यसले कुनैलाई पनि प्रोहिबिट गर्दैन, प्रतिबन्ध गर्दैन, सबैको न्यूनतम स्वास्थ्य न्यूनतम पोषणको अधिकारलाई यसले सुनिश्चित गर्छ। अनि अब तपाईँहरूको यो साइकललाई एकचोटि कम्प्लिट गर्नुहोस्, होइन। यो आज यहाँ भइरहेको जे छ त्यसलाई अलिकता माइक्रो पर्सपेक्टिभबाट तपाईँहरूले राम्रो रिपोर्ट राइटिङ अब अथेन्टिक लिडरसिपले तयार गर्यो भने त्यो टेम्प्लेटमा हामीले नेपालमा मात्र होइन अरू देशमा पनि काम गर्न सक्छौँ। फेरि तपाईँहरूलाई जानकारी छ कि छैन, अथेन्टिक लिडरसिप इन्स्टिच्युटको हाम्रो प्रतीक भाइ चाहिँ अन्तर्राष्ट्रिय स्वास्थ्यको चाहिँ नीतिहरू बनाउनेमा समेत योगदान गरेका मान्छे। हाम्रो नेहा बहिनीसँग म अफिसमा काम गर्दाखेरि यही अर्बन क्षेत्रको चाहिँ वडाका स्वास्थ्य चौकीहरूलाई कसरी परिष्कृत गर्न सक्छौँ भनेर कुरा गरेको थियौँ। तर हाम्रो पनि लिमिटेसन छ, हामी अब अहिले कार्यकारी भूमिकामा होइनौँ, हामी अहिले विधायकी भूमिकामा भएकोले गर्दा सर्टन चिज हामीले पहल गर्न सक्छौँ, सुझाव दिन सक्छौँ, तर आफैले गर्न सक्दैनौँ, होइन। तर हामीले यो कुराहरू चाहिँ गरेका छौँ। प्रतीकले यसमा अझ धेरै इनपुटहरू दिन सक्छ जस्तो लाग्छ मलाई। पोलिसीले के भनेको छ, हाम्रा अधिकारहरू के छन्, के पाउनुपर्छ, त्यसलाई हामीले राम्रो भावनाले कसैलाई पनि चित्त दुखाएर होइन, कसैलाई गाली गरेर होइन क्या, तर हाम्रो जे अधिकार सरकारले हामीलाई दिएको त्यो हामीलाई चाहियो, सिम्पल एज this. हामीलाई कसैलाई गाली गर्नु छैन, होइन। अर्को एउटा कुरा चाहिँ थिङ्क ग्लोबल एक्ट लोकल भन्ने जमाना आयो। अब इन्टरनेटले गर्दाखेरि केही चिज पनि टाढा छैन। हेर्नु न, अमेरिकामा के भयो पनि अहिले नै थाहा हुन्छ, होइन। विराटनगरमा प्लेन ल्यान्डिङ नहुनुला पनि यहीँ थाहा हुन्छ। भनेपछि अहिले चाहिँ ग्लोबल भइसकेको छ। सो हामीले थिङ्क ग्लोबल एक्ट लोकल, काम चाहिँ हामी हाम्रै ठाउँमा गर्ने, तर विश्वस्तरीय हामीले सोच्न पनि छोड्नु हुँदैन। अब त्यसको परिबन्धहरू छैन। पहिला जस्तो एउटा खबर आउनलाई 3 महिना लाग्ने, कसैले गफ हानिदिएकै भरमा पत्याउनु पर्ने जमाना छैन अहिले, होइन। अर्को चाहिँ अब तपाईँहरूको टिमलाई यो छलफल गरिसकेपछि एउटा समीक्षा पनि गर्नुहोस्, अहिले गर्न सक्ने चिजहरू के छ भनेर, अनि समाधानमुखी व्यवहार गरौँ, सम्भावनाको हाम्रो समाजको सम्भावनाहरू खोजौँ, सहभागितामूलक समाधानहरू खोजौँ। सो मेरो कुराहरू यही हो, होइन। अरू चाहिँ मैले धेरै कुरा हेरेँ आज, सिक्न सुन्न पनि पाएँ। अन्त्यमा म तपाईँहरू सबैले गर्नुभएको यो पवित्र भावनाले गर्नुभएको कामको पूर्ण सफलताको कामना गर्छु। नेपालको जय होस्।